हेलो हाई नमस्ते गुड मर्निङ सबैजनालाई हार्दिक स्वागत छ। आज म ठ्याक्कै पूर्वाञ्चलको एकदमै प्रसिद्ध धार्मिक स्थल बुढा सुब्बा मन्दिरतर्फ प्रस्थान गरिरहेको छु। अहिले म भानु चोकबाट चाहिँ ठ्याक्कै पुस्रेतर्फ लागिरहेको छु। यो बाटो भेलेटार पनि पुग्छ। अब म त्यही बाटो हुँदै चाहिँ म ठ्याक्कै यहाँबाट राइटतर्फ चाहिँ मोडिनेछु। अगाडि एउटा सानो चोक रहेको छ, त्यो चोकसम्म पुगे पछाडि म ठ्याक्कै राइट साइडतर्फ जानेछु। अब बिहान बिहान भएको कारणले गर्दा चिसो चिसो मौसम छ, तर यस्तो बित्न जाडो पनि छैन। अब यहाँबाट चाहिँ म ठ्याक्कै राइट साइडतर्फ लाग्दैछु। अब यहाँबाट फेरि अगाडि एउटा सानो चोक रहेको छ। अब धरानमा चाहिँ अब यस्तै छ अब होइन। अब त्यो यहाँको विशेषता भनेको चाहिँ सफा रोड छ होइन। अनि त्यसको साथ एकदम मलाई मनपर्छ धरान, हरियाली छ चारैतर्फ यस्तो किसिमको। ल अब यसो भन्दा भन्दा एउटा सानो चोक आइसकेको छ। अब यो चोकबाट चाहिँ म थोरै अगाडि गएर फेरि पनि राइटतर्फै लाग्नेछु है। राइटको राइट जानुपर्ने हुन्छ भानु चोकबाट आउँदाखेरि चाहिँ। ल ठिक छ। ओ my God, धरानको रोडहरू राम्रो छ भनेको यहाँ त खासै राम्रो बाटो छैन रहेछ नि त। अब पानी पनि हल्का फुल्का परिरहेछ, अब त्यही भएको कारणले गर्दा होला बाटो अलिअलि यस्तो बित्न राम्रो नभए पनि अलिअलि ठिक ठिकै छ भनौँ न होइन। यत्तिको सडकलाई राम्रै मान्नुपर्छ, किनभने अफ रोडमा ड्राइभिङ गरिरहेको बानी छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यस्तो बित्न नराम्रो भन्न मिल्दैन यो सडकलाई। यद्यपि अन्य सडकहरूभन्दा चाहिँ अलिकति राम्रो लागेन मलाई, तर धरानको विशेषता भनेको यही हो कि यहाँबाट भेलेटार नजिक पनि छ, प्लस यहाँ बुढा सुब्बा दन्तकाली जस्तो धार्मिक स्थलहरू पनि अवस्थित छन्। र साथै धरानै अब युवाहरूको चाहिँ अब छुट्टै किसिमको छ आत्मीयपन पनि छ क्या यहाँ। फेरि यहाँको माहौलै अलग्गै छ भनौँ न होइन। ठिक छ, यहाँ बाटो भर्खर भर्खर बन्दो रहेछ। यद्यपि म अझै पनि अगाडि बढ्दैछु। अब केही बेरमै म बुढा सुब्बा मन्दिर पुग्नेछु र त्यहाँको गेटसम्म मात्रै पुगेर फर्किन्छु आज, किनकि मसँग खासै धेरै समय छैन। छोटो समयमा म त्यहाँको चाहिँ छोटो ब्लग सुट गर्न चाहन्छु। र यहाँबाट हेर्नुहोस् त कस्तो दामीको भ्यू देखिन्छ, तर सम्भवतः मेरो क्यामेरामा क्याच भइरहेको छैन होला आज। अब यसो भन्दा भन्दै म निकै नै अगाडि पुगिसकेँ। अब फेरि अब यहाँ अगाडि एउटा सानो चोक भेटिन्छ, त्यस पश्चात म केही बेरमै बुढा सुब्बा मन्दिर चाहिँ प्रवेश गर्नेछु है त साथीहरू। अब हेर्नुहोस् त, यसो भन्दा भन्दै एउटा यहाँ त्यस निकै हरियाली नै हरियाली भएको ठाउँमा आइसकेँ म। अगाडि एउटा ट्र्याक्टर जाँदो रहेछ। अब यो ट्र्याक्टरलाई ओभरटेक गर्न पो गाह्रो होला जस्तो छ, सानो सानो बाटो छ, ओभरटेक गरौँ केही छैन। अब म अझै पनि अगाडि बढिरहेको छु। अब यहाँ छेउबाटै ओभरटेक गर्नु पर्ला छ, पराल बोकिरहनु भएको रहेछ हाम्रो मित्रले। अगाडि फेरि ठ्याक्कै अर्को एउटा सानो गाडी रहेछ, रिपेयर गरिरहेछ, केही छैन। अब म केही बेरमै यहाँबाट बुढा सुब्बा मन्दिर पुग्नेछु। अगाडि यो मैले यो पछाडि छोडेको गाडीले चाहिँ पराल बोकेको रहेछ, त्यही भएर ओभरटेक गर्नु कस्तो गाह्रो भयो। ठिक छ, पहिला यता बाटो थिएन जस्तो लागिरहेको थियो यसको राइट साइडतर्फ, तर अहिले बाटो खोलेको छ। ल यहाँ एउटा त्यो फुटबलको स्ट्याच्यु बनाइएको रहेछ है, खुसीको कुरा। यहाँबाट राइट साइडतर्फबाट गयो भने चाहिँ दन्तकाली मन्दिर पुगिन्छ क्या र। ठिक छ, अब म यहाँबाट चाहिँ ठ्याक्कै अगाडि म लागिरहेछु। अब केही बेरमै यहाँबाट सम्भवतः अफरोड भयो यो होइन। म यहाँ कुन बाटो जाउँ त, म यता राइट साइडतर्फबाटै जानु पऱ्यो, किनभने यही बाटो गयो जस्तो लाग्छ। अब यहाँको स्थानीय बासिन्दा नभएको कारणले गर्दाखेरि अलिकति सोध्न पो गाह्रो गाह्रो भयो जस्तो लाग्यो। केही छैन, अब यतैबाटै नै हो जस्तो लागिरहेछ मलाई। तर के सकौँ नि, अब यहाँबाट अलिकति अगाडि पुग्यो भने अगाडि अब त्यो अगाडि देखिरहेको बुढा सुब्बा मन्दिरहरूकै बाटो नि, ए बुढा सुब्बा मन्दिरकै बाँसहरू देखिरहेको जस्तो लाग्यो मलाई, तर केही छैन। ओहो हो, यहाँ त बाटो बनिरहेको रहेछ नि त, टेन्सन भयो त। यहाँ बाटो पुरै ब्लक गरिरहेको रहेछ। उ त्यो अगाडिको बाटो अघि पर बाटो आउनु पर्ने, म गलत बाटो आएछु नि त। केही छैन, यहाँबाट बाइक घुमाएर फेरि अर्को बाटो फेरि उहाँबाट देखिरहेको बाटोमा आउनुपर्ने भयो फेरि। सिट, सोधेर आउनुपर्ने रहेछ, नसोधिकन आइयो, गाह्रो भयो बनायो त। ठिक छ, केही छैन, म फेरि अघि पर त्यो दन्तकाली जाने चोकसम्म पुगेर फेरि माथिल्लो बाटो फर्केर आउँछु है त। अब केही बेरमै म त्यहाँ पुगिहाल्छु। यस्तो बित्न टाढो छैन, अब केही बेरभित्रमै बुढा सुब्बा मन्दिर त पुगिहालिन्छ। ठिक छ, अलिकति थोरै समय चाहिँ वेस्ट हुने भयो, यद्यपि केही छैन। अघि यहाँबाट चाहिँ छर्किएको थिएँ यतातिर, अब फेरि यतैतिर लाग्नुपर्ने भयो, अगाडि ठक्क जान्छु म। त्यस पश्चात चाहिँ म सिधै फेरि राइटतर्फ मोडिन्छु। भानु चोकबाट आउँदाखेरि चाहिँ त्यो माथि अघिल्लो चोकबाट चाहिँ राइटै राइट लाग्नुपर्ने रहेछ। यही बुढा सरी दन्तकाली मन्दिरको चोकमा आएर चाहिँ यहाँ लेफ्ट मोडिनु पर्ने त्यति एउटा हो, नभएदेखि राइटको राइट हो। यहाँ आउँदाखेरि साह्रै सजिलो कि सम्झिनको लागि चाहिँ। यहाँ अगाडि पनि अब धरानतिरको यो सानो सानो घरहरू है, अनि कस्तो मजाको ठाउँ छ कि यताको। ठिक छ। अब यसो भन्दा भन्दै म फेरि अघिको यो बाटो ब्लक भएको ठाउँमा आइपुग्न लागिसकेँ। म त्यहाँबाट फर्किएको थिएँ होइन। अब म त्यहाँ अब त्यस पश्चात म अब थोरै अगाडि बढ्ने बित्तिकै म बुढासुबा मन्दिर पुगिहाल्छु। अघि सम्भवतः म यहीँबाट फर्केको थिएँ, बाटो ब्लक रहेछ नि त हौ, तनाव थियो साथीहरू। अगाडि देखिरहेको मन्दिर भनेको बुढासुबा मन्दिर हो है त। ल यति भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो है कमेन्ट गर्नुहोला। यो छोटो भिडियो थियो, बुढासुबा मन्दिर गेट देख्दै हुनुहुन्छ। ल यति भन्दै छुट्टिन्छु है त। Good bye, see you again.